पहिले सम्पूर्ण यहाँ उपस्थित प्रेमल मित्रहरू, अब अहिले हाम्रो कल्याण मित्रहरूलाई चाहिँ अब हाम्रो विराट चक्र विज्ञान लागिसक्यो र अब 8 र 9 गते हाम्रो चाहिँ अब राष्ट्रिय परिषद पनि हुन्छ। सबै कल्याण मित्रहरूको चाहिँ त्यो एउटा त्यो महासभा हो, 2 वर्षमा हुन्छ। सायद अब मित्रहरू लागिसक्नुभयो है। अब म अहिले चाहिँ छु यहाँ र म अब यो अहिले आइरहेको छु। मैले हिजो पनि गराएँ, आज पनि मैले गराएँ। हजुरहरूलाई यसो देख्दा झट्ट अनौठो लाग्न सक्छ, अनौठो नलागिकन एकदम चाहिँ स्वीकारेर अब हामी हाम्रो चाहिँ साधनामा अगाडि बढौँ। यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान, काठमाडौँ अनामनगरबाट। आज 2081 साल फागुन 4 गते। अब हाम्रो विराट चक्र विज्ञान सुरु हुन 6 दिन मात्रै बाँकी छ र हाम्रो चाहिँ अब त्यो राष्ट्रिय परिषदको चाहिँ अब बैठक हुन त 3 दिन मात्रै बाँकी छ। हाम्रो 8 गतेदेखि हो, आज 4 कि आज त 5 गते भनेपछि 3 दिन मात्रै, 5 गते भनेपछि 6 7 2 दिन मात्रै बाँकी छ है। तर यहाँहरू अब आइराख्नु भएको छ, एकदम जतिजना आउनु भएको छ यहाँहरूलाई धेरै धेरै स्वागत छ जीवन विज्ञान लुम्बिनी जुम अनलाइनको तर्फबाट। र आज हाम्रो नेपालको राष्ट्रिय सम्वत चाहिँ 1145 को सिल्लाथो महिनाको पञ्चमी, हिजो चतुर्दशी, हिजो आज चाहिँ पञ्चमी तिथि। र अब अङ्ग्रेजी तारिक आज 17, हिजो 16 थियो, आज 17 तारिक हैन फेब्रुअरी। यहाँहरूलाई चाहिँ फेरि पनि धेरै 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 चाहिँ स्वागत छ। र आज म यो कक्षालाई सबैभन्दा पहिले ध्यानको बारेमा एउटा गुरुबाणी लिएर आएको चाहिँ छु र मैले ध्यानको बारेमा थोरै बुझौँ, ध्यान भनेको के हो, कस्तो हो भन्ने बारेमा अलिकति यसको सैद्धान्तिक कुरा चाहिँ मैले लिएर आएको चाहिँ छु। ल यसलाई बुझौँ। ल ल ध्यानका तीनवटा लाभहरू र यो ध्यान उमेर समूह, कुनै धर्म समूह कोही चिन्दैन, त्यो बच्चा होस् कि बालक होस् कि बुढा होस् कि हैन, त्यो अब जसले पनि यो गर्न सक्ने चाहिँ यो क्रिया हो यो। र यसबाट हुने लाभ भनेको सबभन्दा पहिलो व्यक्तिलाई भित्रबाट शान्त बनाउँछ। हजुरहरू हामीले पनि अनुभव गरिरहेको छौँ कि छैनौँ? पहिलो लाभ हामीले त्यो लिइरहेको छौँ कि छैनौँ त्यो याद गर्ने। दोस्रो, हामीलाई ऊर्जा दिन्छ अरे। अन्त व्यक्तिलाई के गर्ने हो, मेरो के उद्देश्य हो, म के को निम्ति चाहिँ जन्मेँ, मैले के गर्नुपर्छ र मेरो जीवनलाई कसरी सफल पार्ने हो भन्ने चाहिँ त्यो खालको एउटा चेत दिन्छ, चेतना दिन्छ, त्यो खालको चाहिँ एउटा ऊर्जा प्रदान गर्छ अरे। त्यसपछि अर्को, ध्यानको प्रक्रिया शरीर र मनमा हुने भएको हुँदाखेरि मनका चाहिँ समस्याहरू हल गर्छ। शरीरको चाहिँ शारीरिक रूपमा हामीलाई चाहिँ स्वस्थ बनाउने मात्रै होइन, मानसिक रूपले पनि हामीलाई चाहिँ एकदम चाहिँ स्वस्थ बनाएर हैन हाम्रो चाहिँ शरीर र मनको चाहिँ समस्याहरू समय समाधान गर्छ भनेर यसरी गुरुदेवले भन्नुभएको चाहिँ छ। त्यो स्वाभाविक रूपमा हामीले दैनिक रूपमा हामीले त्यो अनुभव गर्दै आएर नै यसप्रति लालायित भएर हामी चाहिँ यो अनुष्ठानमा जुटिरहेको छौँ। र अब यो लाभ लिनको निम्ति आज हामी अत्यन्तै सजिलो विधि लिएर आएको छौँ। हेर्नु त, जीवन तरङ्ग ध्यान विधि। हामीले यसको बारेमा धेरै पटक हामीले चाहिँ अब वर्णन गरिसकेको छौँ, यसको बारेमा चर्चा गरिसकेको छौँ। हाम्रो चाहिँ जीवनमा मात्रै होइन, यो ब्रह्माण्डको कण कणमा र हाम्रो चाहिँ शरीरको कोष कोषमा त्यो तरङ्ग आफै चाहिँ चलिरहेको हुन्छ, तर त्यो हामीलाई थाहा हुँदैन। अङ्ग्रेजीमा यसलाई के भन्छ त, एभ्रिथिङ हेज मोसन भन्छ। यहाँ सम्पूर्ण चाहिँ चिज वस्तुहरू चाहिँ सबै गतिशील छ भनेर भन्छ। त्यो गति हुनको लागि त त्यो गतिले गर्दाखेरि त्यो तरङ्ग उत्पन्न हुन्छ। त त्यो तरङ्ग हामीले अनुभव गर्न नसकिरहेको हुन्छौँ, तर आज हामी चाहिँ यो विधिमा पुराका पुरा हाम्रो चाहिँ यो पुरै अङ्ग प्रत्यङ्ग पुरै चाहिँ हाम्रो चाहिँ जोर्नी जोर्नी चाहिँ सबै हामी चाहिँ पुरा आफैले यसरी चाहिँ बिस्तारै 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 यसरी चाहिँ चलाउँछौँ र अनि हाम्रो चाहिँ त्यो शरीरमा कति ऊर्जा रहेछ भन्ने कुरा हामी थाहा पाउँछौँ र अनि त्यही ऊर्जाको आज हामी ध्यान गर्नेछौँ। बडो सजिलोसँग हामी आज यो जीवन तरङ्ग ध्यान विधि चाहिँ हामी गर्नेछौँ। यसमा थोरै हामी जिउलाई पहिला अलिकति चलाएर अनि हामी केही बेर हामी चाहिँ सूर्य नमस्कार गर्ने छौँ। अनि सूर्य नमस्कार गरिसकेपछि हामी आनन्दसँग म एउटा चाहिँ सङ्गीत लगाउँछु। त्यो 15 मिनटको सङ्गीतमा हामी आफ्नो चाहिँ शरीरलाई कति सकिन्छ कि हैन, कति सकिन्छ त्यसको बारेमा मैले एउटा हजुरहरूलाई नोटिसै लिएर आएको छु। हेर्नु त, यो आफ्नो क्षमता अनुरूप आफूलाई एकदम सजिलो गरेर हामीले जुनसुकै विधि गर्दाखेरि पनि हामीले हाम्रो चाहिँ शरीरलाई हामी अतिक्रमण गर्दैनौँ होइन, आफ्नो चाहिँ क्षमता अनुरूप आफूलाई सन्तुलित भएर हामी गर्छौँ। अनि त्यस्तै हामीले जुनसुकै अभ्यास गर्दाखेरि पनि आफूलाई सजिलो लागुन्जेल गर्छौँ, सजिलो हुन्जेल, आनन्द हुन्जेल मात्रै, जोर जबरजस्ती गर्दैन। हाम्रो चाहिँ शरीरलाई हामी त्यसै धेरै दुःख दिने त्यस्तो गर्दैनौँ। र यदि केही गरिकन आफूलाई असहज भयो भने हामी जहाँनिर हामीलाई दुख्यो, जहाँनिर त्यहाँ अप्ठ्यारो भयो, त्यहाँ तुरुन्तै हामी आफूलाई सम्हालिहाल्छौँ, हामी रोकिहाल्छौँ। र यो होसियारीका चाहिँ साथ हामी के गर्नेछौँ, पुरा हाम्रो चाहिँ शरीरलाई हामी चाहिँ थर्काउनेछौँ 15 मिनट। त्यसपछि अर्को 15 मिनट हामी बिना शब्दको सङ्गीतमा हामी आफूलाई पुरा झुम्नेछौँ, कीर्तन गर्नेछौँ। र आज अलिकति यसलाई नयाँ तरिकाले गर्नको निम्ति म हजुरहरूलाई थोरै जब हामी चाहिँ त्यो अब तरङ्ग उत्पन्न गराउँछौँ, पुरा शरीरलाई चाहिँ छोडिदिने के, स्वतन्त्र रूपमा छोडिदिने, पुरै आफै त्यो चल्न थाल्छ। र त्यतिखेर यदि हजुरहरूको मनमा कुनै त्यस्तो खालको कुण्ठा छ भनेदेखि त्यो बाहिर निस्किन सक्छ के, त्यो चित्कारको रूपमा लिन सक्छ, त्यो रुवाई चिच्याइको रूपमा पनि लिन सक्छ। यदि त्यस्तो केही भयो भने हजुरहरूले नरोक्नु होला, बरु आफूले चाहिँ 3-4 मिनट 3-4 मिनटमा त्यो आफैले आवाज निकाल्नु होला कि। यदि आफ्नो घर परिवारमा कुनै त्यस्तो खालको छरछिमेकमा कुनै बाधा हुन्छ, कुनै त्यस्तो असर पर्छ भने त बिहानको चाहिँ समय छ, हो हल्ला गऱ्यो भने कहीँ छरछिमेकमा त्यो खालको रिसाउने त्यो अवस्था छ भने अब यसलाई चाहिँ मौनमै हामी कम्पन गरौँ, होइन भने बेला बेलामा त्यो खालको चाहिँ चित्कार पनि निकाल्न सकिन्छ है त। आज अलिकति नयाँ अभ्यास गरौँ। र अब मैले आजको यो जीवन तरङ्ग ध्यान विधिको बारेमा यति कुरा बताएँ।